अघिल्लो सोमबारदेखि अन्डाको मूल्य प्रति क्यारेट 15 रुपैयाँले बढ्यो। यसअघि 450 रुपैयाँमा बिक्री हुँदै आएको ठूलो अन्डा प्रति क्यारेटलाई अब 465 रुपैयाँ पर्छ। यो एउटा उदाहरण मात्र हो। पछिल्लो एक महिनालाई हेर्दा यस्ता महँगी भान्सादेखि कार्यालयसम्म उक्लिएको छ। महँगी यति धेरै बढ्दा पनि धेरैको आशा र भरोसाको जगमा बनेको बालेन शाह नेतृत्वको सरकार किन मौन रह्यो भन्ने प्रश्न उब्जिएको छ। नेपालको महँगीको जरा इरान युद्धसँग जोडिएको छ। यस्तोमा नयाँ सरकार गठनपछि महँगी बढेको भनेर नेपाली कम्युनिस्ट पार्टीले चिन्ता व्यक्त गरेको छ। उसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नयाँ सरकार बनेसँगै महँगी र कालोबजारी बढेकोमा तत्काल नियन्त्रण गर्न हाम्रो पार्टी आग्रह गर्दछ। हुन त नेकपाले मात्र होइन, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा बैठकमै बजारमा ग्यासको कालोबजारी बढेको बताएका थिए। ग्यासको कालोबजारी बढिरहेको अनि इन्धनको मूल्य बढेसँगै महँगी पनि बढेको हुँदा त्यसको नियन्त्रणका लागि सरकारको ध्यान जानुपर्ने सांसद आरएन राईले माग राखेको 2 साता बितिसकेको छ। खास गरी देशभर महँगी दिनहुँ चुलिँदैछ। खाडीको द्वन्द्वपछि खाद्यान्नदेखि पेट्रोलियम पदार्थको मूल्य बढ्दै गइरहँदा त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणमा परेको छ। आम्दानी घट्दै जाँदा दैनिक श्रम गरेर जीविका चलाउनेहरूले आफूहरू झनै मारमा परेको बताउँछन्। बिहानदेखि बेलुकासम्म खटेर कमाएको आम्दानीले अहिलेको महँगी धान्नै मुस्किल भएको उनीहरूको भनाइ छ। खाद्यान्न, पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास लगायत सबैको मूल्य बढेपछि दैनिक ज्यालादारीहरूको दैनिकी खर्च बढेको छ। भान्सा महँगिएको छ। यात्रा महँगिएको लामै समय भइसक्यो। उपभोक्ताले पहिले जुन आम्दानीका आधारमा जीवनयापन गर्दै आएका थिए त्यसबाट खर्च पुर्याउन कठिन भइरहेको छ। राप्रपाकी सांसद खुशबु ओलीले सरकार मूल्य वृद्धि नियन्त्रणमा संवेदनाहीन बनेको भनेकी छन्। इन्धन आपूर्तिमा समस्या हुँदा पनि अन्य देशहरूले जनतालाई राहत दिने गरी योजना बनाए, तर बालेन सरकारले त्यसमा ध्यान नदिएको उनको आरोप छ। हालको इन्धन मूल्य वृद्धि पेट्रोल पम्पहरूसम्म मात्र सीमित छैन। यसको असर ढुवानी, खाद्य सामग्रीदेखि दैनिक उपभोग्य सबै वस्तुहरूसम्म र सबै क्षेत्रमा पर्दै महँगी आकाशिएको अवस्था छ, उनले लेखेकी छन्। यस्तो अवस्थामा भारत, पाकिस्तान, बंगलादेश र श्रीलङ्काले आफ्ना नागरिकलाई जोगाउन कर छुट, अनुदान र स्वचालित मूल्य प्रणाली अपनाएको, बंगलादेशले त मूल्य स्थिर राख्न दैनिक ठूलो अनुदान दिइरहेको, आर्थिक सङ्कटको चपेटाबाट भर्खर उठ्दै गरेको श्रीलङ्काले पनि उपभोक्तामा सम्पूर्ण भार नपर्ने गरी मूल्य समायोजन गरेको भए पनि नेपाल कुनै कदम नचालेको उनको भनाइ छ। यसलाई उनले बालेन सरकारमा कर संरचना, नीतिगत स्पष्टता र जवाफदेहिताको अभाव भएको भनेकी छन्। हुन पनि बाह्य र काबु बाहिरको कारण हो भने त्यसको असर न्यूनीकरणका लागि सरकार र त्यसका जिम्मेवार निकायहरूको भूमिका हुन्छ। अहिले धेरै देशमा यस्तो भएको पनि छ। तर बालेन सरकार भने चैत 26मा भान्सा दर र पूर्वाधार करमा 50% छुट दिने भनेर अन्य 9वटा शीर्षकका प्रशस्त कर उठाइरहेको भन्दै गुनासो बढेको छ। सरकारले असुल गर्ने चर्को करकै कारण उपभोक्ताले इन्धनका लागि ठूलो रकम खर्चिनु परेको आम सर्वसाधारणको बुझाइ छ। चालु आर्थिक वर्षमा गत फागुनसम्मको तथ्याङ्क अनुसार पेट्रोल, डिजल र खाना पकाउने ग्यासबाट मात्रै 71 अर्ब 83 करोड 13 लाख 78 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। आयल निगमले वैशाख 3बाट लागू हुने गरी डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 30 रुपैयाँ बढाएर अहिलेसम्मकै सर्वाधिक 237 रुपैयाँ पुर्याएको छ। अहिले पेट्रोल 219 रुपैयाँ, खाना पकाउने ग्यास प्रति सिलिन्डर 2010 रुपैयाँ र हवाई इन्धन आन्तरिकतर्फ 262 रुपैयाँ प्रति लिटरका दरले बिक्री भइरहेको छ। यसले गर्दा घुमाई फिराई अन्तिममा उही नागरिकलाई नै शास्ति भइरहेको छ, किनकि इन्धनको मूल्य बढेपछि यातायात व्यवसायीहरूले गाडी भाडा बढाएका छन्, ढुवानी भाडा महँगिएको छ, त्यसको असर बजारमा छ। दैनिक उपभोग्य वस्तु महँगो हुँदा नागरिकको खर्चमा चाप देखिन्छ। फागुन 15मा सूर्यमुखी तेलको मूल्य 275 रुपैयाँ प्रति लिटर थियो। चैत 15मा 295 पुग्यो। लङ ग्रेन बासमती चामलको प्रति केजी 175 रुपैयाँबाट 180 पुगेको छ। रहर दाल 200 रुपैयाँबाट 220, स्थानीय काउली 35 रुपैयाँबाट 67, ब्रोकाउली 35 रुपैयाँबाट 65 तथा तराईको काउली 35 रुपैयाँबाट 55 रुपैयाँ पुगेको छ। मूल्यवृद्धि भएका वस्तुहरूको सूची लामो हुन सक्छ। समग्रमा दैनिक उपयोग हुने र दैनिक जस्तै खरिद गर्नुपर्ने वस्तुहरूमा मूल्यवृद्धि भएको देखिन्छ। यस्तो बेला सरकारले लिने राजस्व घटाएर नागरिकलाई राहत दिने प्रयास गर्न सक्छ। डिजेल, पेट्रोल र खाना पकाउने ग्यासमा लिने राजस्व केही समयका लागि छुट दिने हो भने पनि इन्धनको मूल्य निकै सस्तो पर्छ। नागरिकले पनि राज्यले अभिभावकीय भूमिका निर्वाह गरेको महसुस गर्छन्। उपभोक्ता अधिकारकर्मी ज्योति बानिया सरकारले नागरिकलाई राहत दिने विषयमा ध्यान नदिएको बताउँछन्। उनले भने, निगमले देखाएको घाटाको हिसाबमै प्रश्न छ।
अर्कोतर्फ असहज परिस्थितिमा पनि सरकारले इन्धनबाट ठूलो मात्रामा कर उठाइरहेको छ। नागरिकलाई सहुलियत दिने विषयमा गम्भीर देखिएको छैन, तर यो क्रम यस्तैमा रोकिनेवाला देखिँदैन। अघिल्लो साता विश्व ब्याङ्क, एडिबी र आइएमएफले सार्वजनिक गरेको पछिल्लो आर्थिक वृद्धि दर प्रक्षेपणले सबैजसो चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरमा इरान अमेरिका युद्धले नराम्रो धक्का दिने बताएका छन्। आइएमएफले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2.2% बिन्दुले घटाउँदै 3% हाराहारी मात्र हुने प्रक्षेपण छ। आइएमएफका अनुसार मध्यपूर्वमा जारी तनाव तथा गत सेप्टेम्बरमा नेपालमा भएको युवा आन्दोलन प्रभावले नेपालको अर्थतन्त्रको विस्तार कम हुनेछ। नेपाल जस्ता मुलुकलाई युद्धले रासायनिक मलको लागत बढ्ने र किसानको आम्दानी घटाउनेछ, खाद्यान्नको मूल्य बढ्नेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ढुवानी लागत बढ्दा त्यसको प्रत्यक्ष असर भान्सासम्म पुग्नेछ। महँगी बढ्दा नागरिक अति आवश्यकीय वस्तुको मात्रै खरिद र प्रयोग गर्न बाध्य हुन्छन्, खर्च घटाउन बाध्य हुन्छन्। खर्च घट्दा उत्पादन कम हुन सक्छ, जसबाट उत्पादक संस्था र त्यहाँ आबद्ध मजदुर सङ्कटमा पर्न सक्छन्। उपभोक्ताको खर्चमा टिकेका सबैजसो साना ठूला व्यवसाय र व्यापारिक केन्द्रहरू सङ्कटमा पर्न सक्छन्। यस्तो स्थितिले अन्ततः देशकै अर्थतन्त्र प्रभावित हुन्छ। अभावको स्थिति देखिन साथ व्यापारी तथा व्यवसायीहरूले पनि वस्तुलाई लुकाउने र कृत्रिम अभाव सिर्जना गर्ने गरेका छन्। एउटा चर्चित उदाहरण छ केराको। सत्तारूढ रास्वपाकी सांसद आशिका तामाङले बजारमा मूल्य वृद्धिको सांकेतिक विरोध जनाइन्। बजारमा केरा किन्दै गरेको तस्बिर सामाजिक सञ्जालमा राखेर मूल्य थाहा पाएर अचम्ममा परिन्। केरा नै केरा फल्ने देशमा एक दर्जनको 350, जताततै केरा नै केरा फलिरहेको देख्छु बारीभरि, तर पनि यति महँगो छ भनेर आजै थाहा भयो, उनले भनेकी छन्। सस्तो, सुलभ र स्वास्थ्यवर्धक मानिने यो फल अहिले उपत्यकाका खुद्रा पसलहरूमा 350देखि 400 रुपैयाँसम्म पुगेको छ। केही महिना अघिसम्म प्रति दर्जन 120देखि 150 रुपैयाँमा पाइने केराको मूल्य ह्वात्तै बढेको हो। त्यसको कारण पनि सरकारको अकर्मण्यता हो। त्यो कसरी हो भने व्यापारीहरूका अनुसार भारतीय केराको आयात रोकिँदा माग र आपूर्तिबीच ठूलो खाडल बनेको छ। यही खाडलमा बिचौलियाहरूले खेलिरहेका छन्। नेपाली किसानले त अझ 50 रुपैयाँ दर्जनमा केरा बेच्छन्, तर बजारमा आइपुग्दा 400सम्म पुगेको छ।